हाई गाइस, स्वागत छ तपाईँहरूलाई। आज मेरो दिनको सुरुवात हुँदैछ साग टिपेर। हेर्नुहोस्, म सागबारीमा आइसकेँ अनि यो रहेको छ हाम्रो साग। हाम्रो साग चाहिँ साइज अनुसारको छ, जत्रो साग चाहियो त्यत्रै पनि छ क्या। आज चाहिँ शीत परेको रहेनछ यता। हेर्नुहोस्, यसरी साग टिप्दैछु। यो चाहिँ अझै राम्रो साग रहेछ। साह्रो छ लाने। यहाँ चाहिँ बिहान बेलुका एकदमै चिसो छ। गोर्खामा छु म अहिले। घाम लाग्दा चाहिँ दिउँसो चाहिँ पसिनै छुट्छ अनि बिहान बेलुका चाहिँ एकदमै चिसो हुन्छ। आज धन्न शीत परेको छैन र पनि चिसो हावा चाहिँ आइराखेको छ। अनि मलाई मम्मीले चाहिँ टाउकोमा घलेको हाल भनेर भन्नुहुन्छ जहिले पनि। अनि मलाई चाहिँ टोपी लाउन घलेको ओढ्न केही पनि मन पर्दैन क्या टाउकोमा। म चाहिँ यत्तिकै हिँडिदिन्छु। अनि मम्मीले देख्दाखेरि जहिले पनि घलेको हाल घलेको हाल भन्नुहुन्छ। यस्तै छ साथीहरू, चिसोले सिरान आइसक्यो। अनि आज चाहिँ म 6 बजे नै उठेँ अनि बाख्रा सारेँ, घाँसहरू दिएँ, आगो फुकेँ, मम्मीले पानी तताउनु भयो बाख्रालाई कुँडो पकाउन। अनि म चाहिँ अब सहर जाँदैछु, त्यसको लागि साग टिप्दैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मिडियम खालको साग भयो। लार्जवाला साग तपाईँहरूलाई म देखाउन बाँकी नै छ। ल हेर्नुहोस्, ल हेर्नु साथीहरू, यहाँ चाहिँ हाम्रो लसुन रहेको थियो। अनि यो लसुन चाहिँ मैले परैसम्म गोडेर सकाइसकेँ। पुरै सकाएँ गोडेर। त्यतातिर साग र केरा रहेको छ। अब म चाहिँ लार्जवाला साग टिप्न जाँदैछु। ल हेर्नु साथीहरू, म चाहिँ लार्जवाला साग टिप्न आइसकेको छु। यो चाहिँ हाम्रो मोल खाल्टोको छेउमा, यो माथि चाहिँ मोल खाल्टो हो, अनि त्यसको छेउछेउमा रोपेको, बिचबिचमा यहाँ ढुङ्गाको पर्खालको बिचबिचमा रोपेको। अनि एकदमै राम्रो भएको छ यो साग चाहिँ। यो चाहिँ कुखुराले खाइदिएछ, हेर्नु न।
अब यो हो मैले देखाउने सबैभन्दा ठुलो लार्जवाला साग चाहिँ। मैले अस्ति दुईवटा पत्ता टिपेको थिएँ अनि मलाई दुई साग पुगिहाल्यो। अनि यो चाहिँ मैले काठमाडौँ लानको लागि टिप्दैछु। ल हेर्नुहोस् न, यो मैले कसो चाहिँ झोलामा हालेँ, अझै योभन्दा धेरै माथि छ। आया। झोला भरिदियो। अब चाहिँ मैले काँधमा बोक्नुपर्ने हुन्छ। अनि यो अरू पनि सागहरू छ हाम्रो चाहिँ अरू। अन्त यत्रो लामो लामो साग अहिले देख्नु भएको थियो, कत्रो साग छ। है न। अरे शिव, यो सागमा त म त फिदा भइसकेँ। बोट हेर्नु न, बोट कस्तो झम्बो परेको। म त ल हेर्नुहोस्। ए बा, साथीहरू, यस्तो छ साग, अझै छ एक मुठा। यो चाहिँ घाँसको भारीको मुठा जस्तै हुनेवाला छ। अब मकैको पात लाग्छ जस्तो पो छ त यार यो साग। यस्तो कलिलो छ, फेरि कुटुक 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 भाँचिने, भाँचियो। यस्तो माया लाग्दो छ यसलाई भाँच्दा पनि। अब झोलामा हाल्नलाई यसलाई भाँच्नै पर्नेछ। यो चाहिँ हाम्रो मम्मीले रोप्नु भएको, पहिला अस्ति नै यता रोप्नु भएको थियो। अनि यसमा चाहिँ मल पुगेर होला दामी भएछ। अनि फाइनली हामीले खान पनि पायौँ। मैले त खाइसकेँ। ल भाँचियो। ल हेर्नुहोस् ल। साथीहरू, हाम्रो साग चाहिँ यो नै रहेको छ। फाइनली अहिले पछि फाइनल लुक्स तपाईँहरूलाई म यो सबै सकाएर देखाउँछु। ल हेर्नुहोस् साथीहरू, साग चाहिँ एउटा मुठा भइसक्यो। यी हेर्नुहोस्, भारी पुग्यो अब लगभग। हाम्रो चाहिँ अमिलो पनि रहेको थियो। अब मैले यसलाई बोक्नु पर्ने हुन्छ। अमिलो एक दुईवटा अमिलो पनि टिप्छु म चाहिँ। कहिलेकाहीँ घाममा बसेर खाँदा मिठो हुन्छ यो चाहिँ। अनि अहिले चाहिँ अमिलो पाकिसकेको छ, यो पाकेर पहेँलो भइसक्यो। अनि यसको बोक्रा पनि मिठो हुन्छ कि,